दर्शकवृन्द, आज म पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका वडा नम्बर 6 मा आएको छु र यहाँनिर चाहिँ एकजना वृद्ध आमा हुनुहुन्छ, असारमाया याङमा राई। उहाँ चाहिँ सानो उमेरमा नै उहाँको दुवै खुट्टा चाहिँ आगोमा परेर चाहिँ अपाङ्ग हुनुभएको छ र उहाँको जिन्दगी यो वृद्ध अवस्थासम्म चाहिँ कसरी चाहिँ जिन्दगीहरू जिउनु भयो र के कस्तो खालको कठिनाइहरू झेल्दै भोग्दै आउनुभयो भन्ने कुराहरूलाई चाहिँ उहाँको प्रेरणादायक कुराहरू चाहिँ तपाईँहरू सामु देखाउनको लागि म यहाँ आएको छु र दर्शकवृन्द, म उहाँलाई हाम्रो फ्रेममा स्वागत गर्छु। आमा नमस्कार, तपाईँको शुभ नाम बताइदिनुहोस् न हजुर।
नमस्कार। शुभ नाम नै त असारमाया नै।
असारमा
असारमाया।
असारमाया नै हो।
हजुर, अहिले कति वर्षको हुनुभयो आमा?
अब
73 हो वर्ष।
73 वर्ष होला नि भाइ।
73 वर्ष पुग्नुभयो। अनि आमा, यो यसरी सानो उमेरमा त्यस्तो भयो, अनि तपाईँले आजसम्म चाहिँ कसरी यो कस्तो खालको कष्टकर जीवनहरू बिताउनु हुँदैछ कि कस्तो छ आमा? तपाईँलाई हिँड्न कस्तो लाग्छ?
अहिले त खै हिँड्नुलाई गाह्रो हुन्छ नि भाइ।
त्यो कति तपाईँ 6 महिनाको हुनुहुन्थ्यो भन्नुभयो नि? ए 8 महिना।
8 महिनाको पो, 8 महिनाको।
अनि त्यस पछाडि चाहिँ आमा उमेर पुग्दै गयो, काम गर्दै जानु, के कस्तो कामहरू चाहिँ गर्दै जानुभयो आमा तपाईँले गर्दा?
अब त्यो सकेको सकेको जे जे त्यो उतार्नु सकेको गर्दै नि। यसो
यो घाँस दाउराहरू पनि गर्नुहुन्थ्यो आमा?
खरियाहरू खने, डल्लो ठोके मकैहरू छर्दै थियौँ नि भाइ।
मेलोहरू गर्थ्यो पहिला।
ए पुरा बारी बारीतिर पनि जानुहुन्थ्यो।
कोदोहरू रोप्नु, कोदो गोड्नु, सबै आलु खन्नु सबै गर्दै थिएँ नि भाइ।
अनि तपाईँको आमा पनि हुनुहुन्थ्यो होला होइन?
आमा पनि थियो नि।
आमा चाहिँ तपाईँ कति वर्ष हुँदाखेरि चाहिँ बित्नुभयो?
आमा म कुन त कति वर्षको थिएँ भाइ, अलिक धेरै उमेर त खाएको थियो होला हौ भाइ।
ए
कति
18-20 नै पुग्नु। अनि तपाईँलाई थाहा भएसम्म चाहिँ आमा के त्यतिखेर यो आगोले जलेपछि केही उपचारहरू पनि गर्नुभयो कि के गर्नु?
अब सानोमा चिनिएन, उपचारहरू गऱ्यो, त्यो दबाईहरू मिसाइ पठाएछ नि, त्यसरी चुटी गएको नि भाइ।
सुन्नु
त्यो दबाई नमिसाइ भए त नचुटिने होला भाइ।
ए भनेपछि पहिला त्यो आगोले सबै डढाएको त थिएन, थियो पछि चाहिँ चुडिएर गयो।
पछि
पहिला त पैतालाहरू त थिएछ नि भाइ, त्यो दबाई सबै मिसिएछ कि।
पहिला त्यो अब डाक्टर थिएन, अनि त्यो जडीबुटीले गर्दा त्यो लागु भागु सबै भयो। त्यहाँदेखि चाहिँ त्यतिकै खस्ने बेला भयो रहेछ भाइ हाम्रो दिदीको।
ए पछि चाहिँ पो त्यसरी खसेको रहेछ।
हजुर पछि त्यो अब पहिला त अहिले त हस्पिटल भए त यस्तो हुन्थेन, अपाङ हुन्थेन।
हजुर
सामान्य डढेकोमा त्यहाँ लागु भागु केही परेछ, अनि दबाईहरू अब पहिलाको जडीबुटीहरू के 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 फल्नाले यो दबाईले जाति हुन्छ भने अर्को आयो यो दबाईले भन्यो, दबाई सबै सबै मिसिएपछि चाहिँ छिर्ने अवस्था भयो।
हजुर।
त्यो कुर्केमा गयो त्यहाँदेखि त्यो दबाई मिसिएपछि चाहिँ त्यसो भएको रहेछ।
ए दबाई पानी चाहिँ त्यो के हस्पिटल मार्फत नै गर्नुभएको थियो कि यस्तो आयुर्वेद?
होइन, यो व्यक्तिगत दबाई त्यस बेला घरेसी दबाईहरू
अनि आमा तपाईँलाई कति दुःख लाग्छ यो आफ्नो सानो उमेरमा नै यस्तो भएकोमा तपाईँलाई कस्तो दुःख लाग्छ कि कस्तो लाग्छ आमा?
खोइ अहिले त अब त्यत्तिकै
उमेरै गएको होइन,
आफ्नो भागेर छ कि क्या हो, म त जान्छु नि।
त्यस्तो मात्रै लाग्छ। त्यो उमेरमा त तपाईँ अब 20-22 वर्षको हुँदाखेरि त अब सबै साथीहरू सबल देख्दाखेरि तपाईँलाई अलिकति दुःख लाग्थ्यो होला नि होइन आमा?
भाइ
कस्तो सोच्नुहुन्थ्यो तपाईँलाई अहिले याद छ आमा?
खोइ अहिले त बिर्सिसक्यो भाइ। खोइ साथीहरू जस्तै हो नि भए त कति नि गरिने थियो होला जस्तो लाग्दै थियो होला नि भाइ, लाग्दै थियो नि।
सबै उफ्री हिँडौँ हिँडौँ कुदी हिँडौँ साथीभाइसँग होइन, र पनि त साथी त थिए होला नि आमाको होइन, कोही यसो नजिकको छिमेकी साथीहरू?
छिमेकीहरू थियो नि नजिककोहरू, हाम्रै मेरै गाउँते दमे उदाउँतेरीहरू पनि थियो।
दिदीबहिनीहरू थियो।
तपाईँको साथीहरू त्यतिखेरको उमेरमा 20-25 को उमेरमा भएको साथीहरू तपाईँले सम्झिनु पर्दा को कोलाई सम्झिनु, नाम को कसको आउँछ आमा?
नाम त
सँगै खेली हिँडेको
ए सँगै खेलिरहेकोहरू भाइ।
साथीहरू? हजुर।
त्यो साथीहरू त खोइ
चन्दन
अहिले ऊ आसामतिर गइगएको छ, कसै म खसिसक्यो भाइ।
ए हुन त अब लगभग 80 वरिपरि नै पुगिसक्यो सबै होइन तपाईँको साथीहरू उस्तै।
त
नामहरू को को थिए आमा? उनीहरूले अहिले उहाँहरूले चाहिँ यो भिडियो देख्दा पनि आहा मेरो साथीले मलाई सम्झेछ भन्ने हुन्छ नि।
के के माइसोरीहरू थियो छोरीहरू भन्ने थियो नि भाइ, साथीहरू त त्यस्तो उनीहरूको नाम त।
ए के साथीहरूसँग चाहिँ तपाईँ के गर्नुहुन्थ्यो आमा? घाँस दाउरा गर्नुहुन्थ्यो कि खेली हिँड्दै के गर्नुहुन्थ्यो त्यो उमेरमा चाहिँ?
साथीहरूले कस्तो गर्छ त्यस्तै नि गर्नु। अब साथीहरूले गर्दाखेरि त आफू पनि गर्नु लाग्दो रहेछ नि त अनि भाइ।
लाग्छ नि होइन, मेला जाउँ के गरौँ।
र त भाइ।
तपाईँको यो जन्म घर नै यहीँ हो कि आमा?
जन्म घरै यही नि,
ए यहाँबाट टाढोमा कहाँसम्म पुग्नु भएको छ आमा?
टाढोमा त माथिल्लो डाँडातिर पुगियो नि भाइ।
यो परको दोकान डाँडा होइन भनेपछि यहाँबाट लगभग 700-800।
माल्लो माल्लो डाँडातिर नि भाइ।
ए उता पर चाहिँ निकै हिँड्नुहुन्थेछ।
हो हाम्रो
माथि रुख देख्दैछ नि भाइ, हो त्यो डाँडातिर पनि पुगेको नि भाइ।
ए अनि कति भयो आमा त्यहाँदेखि अब अलिक टाढो जानु नसक्नु भएको चाहिँ
अब त त्यहाँदेखि टाढो जानु नसकेको त अब धेरै भइसक्यो नि भाइ, धेरै वर्ष भइसक्यो।
कति?
यो हिँड्नु नसकेपछि चाहिँ अनि हात रहेको नि भाइ।
यस्तो अहिले पनि आमा यो यताउति आँगनमा गरी हिँड्नुहुँदो रहेछ आफ्नो के के सरसफाइ। त्यो खुट्टा चाहिँ कस्तो दुख्छ कि दुख्दैन आमा?
यस्तो बालुवा घारीमा त दुख्छ नि भाइ, र ढुङ्गा घारीमा चाहिँ भाइ ढुङ्गाहरू छैनकोमा चाहिँ त्यति दुख्दैन।
गिटी गाडी। यो लुगा कपडाहरू आफै धुनुहुन्छ, खानासाना बनाउनुहुन्छ होइन?
लुगाहरू त अहिलेसम्म त आफै धुन्छु नि भाइ, कसैले धुनु धोइदिनु परेको छैन भाइ।
अहिलेसम्म जे होस् आफै आफ्नो लागि आफ्नो सरसफाइ आदि इत्यादि आफै गर्नुहुन्छ।
आफै गर्छु नि भाइ।
यहाँ चाहिँ अहिले को को बस्नुहुन्छ आमा?
यहाँ ऊ साइला भँदै ऊ साइली बुहारी बस्छौँ नि।
बधाई भनेको उहाँको छोरा।
ऊ साइला भँदै
ए
बस्छ
अनि आमा यो बैंसमा त त्यस्तरी दुःख लाग्यो तपाईँलाई, आफू पनि साथीहरू जस्तो सबल नहुँदा, पछि अब आउँदै जाँदा यो 40 50 60 उमेर हुँदै जाँदा चाहिँ कस्तो खालको त कस्तो लाग्थ्यो आफू चाहिँ अब खुट्टा नहुँदाखेरि चाहिँ आमा तपाईँलाई कस्तो लाग्थ्यो?
खुट्टा भए त गरिने थियो जस्तो नि, अनि उनीहरू जसरी गर्छ त्यसरी नै।
पुरा जोस जागर आउँथ्यो होइन, म पनि केही गर्थेँ भन्ने होइन आमा?
बलहरू बल बैसो भइन्जेलसम्म त हो त भाइ।
पुरा मेला जान्थे, बजार जान्थे, धान नाच्थे होइन आमा? होइन आमा?
हो त भाइ।
अनि कस्तो लाग्छ आमा तपाईँलाई त अब सानो त्यो 7-8 महिनाको हुँदा नै त्यसरी आगोमा पर्नुभयो, आमाले याद नगरेर चाहिँ यस्तो म भएँ भन्ने कुनै बेला आमासँग गुनासो लाग्यो कि लागेन आमा तपाईँलाई?
खोइ लागे पनि त अब बिग्री त गएको भन्दा पनि त अब बनिने भए पो भाइ।
र पनि मनमा लाग्छ नि मेरो आमाले याद गरिदिएन भन्ने हुन्छ नि आमा, त्यस्तो लाग्थ्यो आमा तपाईँलाई?
लाग्थ्यो नि भाइ। ऊ सानोमा अनि 8 महिनाको बामे सर्दै थियो अरे, राति पऱ्यो त त्यो पनि भाइ, आगोमा परेको पनि।
आमा सुती जानुभयो।
आमा छुट्टी जानु भएको बेली
ठिकै छ। अब आमाले जे जस्तो अलिकति सुती जानु भएको थियो या के गर्नु याद नगर्नु भएको हो कि अन्जानमा हो कि जे भए पनि तपाईँलाई जन्म दिए यो संसार देखाइदिनु भयो, गुनासो त्यस्तो छैन होइन आमा?
छैन छैन भाइ, अब आमा थियो र पो अनि संसार देखायो त।
जसरी भए पनि जे होस् यो होइन 70 50 75 वर्ष यो भगवान्को सृष्टिलाई हेर्नुभयो।
र त भाइ
अनि अबको दिनमा चाहिँ कस्तो खालको आमा तपाईँलाई इच्छाहरू रहर इच्छाहरू चाहिँ के छ आमा तपाईँको अबको यो वृद्ध अवस्थामा चाहिँ?
खै अहिले त
भाइले के गरोस्, भदैले के गरोस्, बुहारीले के गरिदियोस् भन्ने, समाजले के गरिदियोस् भन्ने के एउटा सोचहरू होला नि आमा?
अब त छैन है भाइ।
केही पनि सोच्दैन।
घुम्न जाने रहरहरू होला कहीँ त्यो पनि भन्नु
कहिले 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 त घुम्नु जानु त अनि मन लाग्छ नि भाइ, रमिताहरू हेरी हिँड्नु।
यताउति जान होइन।
भाइ।
यसो अब छोरा के अरे ऊ भाइ भदैहरूलाई भन्नुहोस् न अब त्यस्तो मन पर्दाखेरि ए ल है मलाई पनि उ त्यहाँसम्म डुलाउनु लैजाऊ है भनेर होइन।
नि भाइ
अनि आमा कसैले तपाईँलाई यस्तो यो बैशाखीहरू गरिदियोस् या will chair के व्यवस्था गरिदियोस् भन्ने लाग्छ आमा तपाईँलाई?
खै अहिले त लाग्दैन है भाइ,
र अब त्यो रहर पनि हराइसक्यो होइन आमा?
रहर पनि हराइसकेको भाइ।
यसो स्वस्थ बाँचौँ जिउँ, आफ्नो परिवार भाइ भदैहरू हेरौँ भन्ने होइन आमा?
अँ भाइ, अब फेरि यतातिर राम्रो बाटो भए पो त्यस्तो रोडहरू जस्तो भए पो त्यसरी त्यस्तोतिर अनि हिँड्नु त भाइ। अब यस्तो त यस्तोमा हिँड्दैन त।
त्यो पनि। अहिले चाहिँ आमा के के गर्नुहुन्छ दिनमा? बिहान उठेपछि बेलुकासम्ममा प्रायः चाहिँ के चाहिँ काम गर्नुहुन्छ आमा?
खै त त्यति गर्दिनँ पनि पो हो भाइ। कहिले कहिले ऊ साली बुवाहरूले नभ्याउँदाखेरि माम सब्जी बनाउँछु, नानी हेर्छु, त्यति नै भाइ।
ए ठिक छ आमा, तपाईँको कुराहरू पनि धेरै सुने। अब तपाईँको ऊ छोरा ए ऊ भाइ भदैहरू चाहिँ अहिले चाहिँ कता कता छन्? विदेशतिर पनि गएका छन् कि नेपालमै सबै?
अँ विदेशमा दुई भाइ छ, माइला र कान्छा।
ए उहाँहरू चाहिँ यतै वरिपरि हुनुहुन्छ कि यता परिवार, उहाँको परिवारहरू चाहिँ बुहारीहरू, भाइ बुहारीहरू?
बुहारीहरू छैन। ऊ माइलाको चाहिँ छ यतैतिर माथि भन्ज्याङ बस्छ, कान्छा चाहिँ कन्ने नै छ।
हजुर। ए बिहे गर्नु भएको छैन।
अँ बिहे गरेको छैन।
माया गर्नुहुन्छ भाइहरूले तपाईँलाई?
गर्छ नि भाइ। डेमा सन्चै हुनुहुँदैछौ, सन्चै छौ भन्दै भन्छ नि भाइ।
फोनमा बोल्नुहुन्छ आमा?
अँ है, फोनमा बोल्छु नि भाइ।
ए अनि यता चाहिँ जस उहाँसँग हुनुहुन्छ तपाईँको भाइसँग होइन? अहिले चाहिँ
अँ भाइ साइला यता चाहिँ
उहाँसँग बस्नु, उहाँको छोराहरूसँगै बस्नु भएको छ, हेर्नु भएको छ होइन, खुसी हुनुहुन्छ?
अँ
कस्तो लाग्छ भदैहरू बुहारीहरू?
जेठा भन्दै चाहिँ अहिले बोल्दैछु नि त फिल्ममा भाइ।
ए भदै चाहिँ पो हो, म त भाइ पो होला भने।
अँ जेठा भन्दै थियो।
मेरो छोरा जेठा चाहिँ हौ
अँ जेठा चाहिँ
ए म त भदै भाइ पो होला भन्नु।
होइन, झापातिर ऊ भाइले पनि घुमाइहिँडेको नि मलाई रमी खेल्नु जान्छु भनेर।
ए उहाँले ए झापा कुन ठाउँ जानुभयो आमा?
अँ झापा दमकतिर कालाल धोन्द्रातिर सबै घुमाइराख्यो नि भाइ।
अझै जाने मन छ आमा त्यता तपाईँलाई?
खै अझै फेरि घुम्नु जानु पऱ्यो भन्दैछु नि भाइ।
ए ल ठिक छ, भोलि पर्सि जानुपर्छ आमा। जानु भने हामीलाई पनि कन्ट्याक्ट गर्नु होला, हामी पनि डुलाइदिन्छौँ तपाईँलाई एक दिन मजाले।
ल भाइ, ल ल भाइ।
ल अहिलेसम्म त्यस्तो आमा त्यस्तो ठुलो दुख बिमारहरू त केही छैन होला नि त?
अँ अहिलेसम्म त ठुलो दुख बिमार त छैन, मार्गीले खाखा खुखु गरेको लागेको बाहेक त।
भनेपछि तपाईँ जे होस् स्वस्थ हुनुहुन्छ।
ओ।
यो उहाँ आमासँग मैले उहाँको बालापनदेखि अहिलेसम्मको अनुभवहरू र उहाँको भनाइहरू, प्रेरणादायक उहाँको जोस जाँगरहरू सम्पूर्ण कुराहरू मैले बुझिसकेँ। मलाई पनि उहाँलाई भेटेर धेरै खुसी लाग्यो। आफू अपाङ्ग भए तापनि, आफ्नो शरीर अपाङ्गता भए पनि आफूले आफूलाई अपाङ्गता महसुस गर्नु भएको छैन र उहाँको परिवारहरूले पनि उहाँलाई राम्रै सपोर्ट गरेर राख्नु भएको छ। तपाईँहरूले पनि प्रत्यक्ष देखिरहनु भएको छ कि स्वस्थ हुनुहुन्छ, हाँसी खुसी हुनुहुन्छ। त्यस्तो गुनासोहरू मैले पनि त्यस्तो केही भेटिनँ र तपाईँहरूले पनि यहाँ जानिहाल्नुभयो, देखिहाल्नु भएको छ। तपाईँहरू पनि जो देश विदेश विश्वमा रहनुभएका, यदि तपाईँहरू पनि अपाङ्ग हुनुहुन्छ भने आफूलाई आफ्नो आत्मबल कमजोर नबनाउनुहोस्, म कि अपाङ्ग छु भनेर। जहिले पनि मान्छेलाई आफ्नो भित्री आत्माबाटको हौसला चाहिन्छ, जो कि आफ्नो हौसला अरूले बढाउने होइन, आफूले पहिलो कुरा आफूबाट सुरुवात गर्नुपर्छ। त्यसै कारण दर्शकवृन्द, तपाईँहरूको परिवारमा पनि त्यस्ता कोही अपाङ्गहरू हुनुहुन्छ भने उहाँहरूलाई साथ दिनुहोस्, माया दिनुहोस्, सपोर्ट गर्नुहोस्, उहाँहरूको जिन्दगी राम्रो तरिकाले बित्न दिनुहोस्, बिताइदिनुहोस्। हस् त दर्शकवृन्द, म उहाँ हाम्रो आमाको भाइसँग पनि म केही कुरा बुझ्नेछु उहाँको बारेमा।
रामनाथ याङमा हो म चाहिँ, बान्तावा रामनाथ याङमा है म चाहिँ।
हजुर हजुर, उहाँ आमाको चाहिँ आफ्नै भाइ।
हजुर, म मेरो दिदी जेठी हो। अनि आमाले चाहिँ 8 महिनाको उमेरमा चाहिँ माइत लगेछ।
हजुर
हाम्रो माउली चाहिँ याङसुवा भन्छन् यहाँ तल, यो के अरे याङसुवा यो रानीटार गाविस पर्दै थिएछ, त्यहाँ लगेछ आमाले माइत।
हजुर हजुर
अनि त्यो हाम्रो बोजूहरू पनि थिएछ। अनि बेलुका रातमा सुती जाँदा चाहिँ हाम्रो दिदी 4 पाउली हिँड्ने भएको थिएछ।
हजुर, 8 महिनाको भर्खर बामे सार्नु।
हजुर, 8 महिनाको। हजुर, त्यस बेला चाहिँ अपसेप ओछ्यानदेखि निक्ली गएर चाहिँ कोमाहरूसँग सँगै सुतेको थिएछ।
हजुर हजुर
निक्ली गएर अगेनामा परेछ।
हजुर
अगेनामा परेर चाहिँ पर्दाखेरि भरे रुँदा रुँदा चाहिँ थाहा पाएछ र निकालेछ। निकालेर अब खुट्टा अलिक डम्सियो, त्यहाँदेखि दबाईबुटी अब पहिला हस्पिटल थिएन, कहीँ थिएन।
घोपातिर पनि त्यस बेला सायद भर्खर मात्रै हुँदै थियो होला, तर त्यो घोपा नै बनेको थिएन होला त्यस बेला।
थिएन होला त्यो त भर्खरै नै।
अनि यहाँको जडीबुटी सबै अब जानेकोले लगाइदिएछ। त्यो मेरो नजान्नु पनि भनेन मलाई, दशा लागेको त्यो केले उचाले फालिदिएछ जस्तो लाग्यो, फालिदिएछ भन्नु नि।
ए त्यस्तो।
बाआमाले ढाँटेको कसैले थाहा पाएन, त्यो बोजू सही थिएछ, त्यो बोजूले पनि थाहा पाएन अरे त्यो नानी गइगएको चाहिँ।
हजुर हजुर।
बा त्यो पहिला पित्राहरू भन्थ्यो के के बा तिनीहरू उचाल लगाइदियो, बा क्या हो। अब यहाँ सुतेको नि के टाढो गएर जोतेछ, थाहा भएन अरे भन्थ्यो।
ए त्यो उहाँलाई केही पनि थाहा भएन। ए
अनि मेरो छोरीको अब जिन्दगी बिग्रियो त भन्नुहुन्थ्यो नि आमाले, मलाई समेत हुर्कायो। अनि त्यहाँदेखि मेरो छोराहरू छोरीहरू हुर्काइदियो। त्यहाँदेखि नातिहरू तिनवटा हुर्काइसक्यो, माइलाको दुईजना अनि साइलाको एउटा, अब हुर्काइदिएकै बराबर हुर्काइसक्यो, हुर्काइदियो।
हजुर
अनि यति नै मलाई खुसी लाग्छ, उहाँको अब कर्म बिग्रियो र पनि अब भगवान्जीले अब हामीले पनि यसो मेरो दिदी यस्तो अपाङ्गो अब भने मलाई दुःख लाग्छ, सबै हुर्कायो।
हजुर हजुर।
अनि उसको भदै भदैलाई गाली नगर, तिमीलाई हुर्काएको मलाई पनि हुर्काएको, अनि उसको चिता दुख्यो भने तिमीलाई भेट्छ भन्दैछु। यति नै मेरो कामना हजुरलाई।
हो त, त्यसरी हुर्काउनु भएको छ सबैलाई तिन पुस्तासम्म होइन।
हजुर हजुर, तिन पथरको
जस अब त्यस्तो देख्दाखेरि आफ्नो साथमा दिदीलाई त्यसो देख्दा दुःख लाग्छ, माया पनि लाग्छ होइन।
हजुर माया लाग्छ।
अनि आफ्नो भित्री मनबाट चाहिँ दिदीलाई के भन्न चाहनुहुन्छ त? उहाँले सुन्नु भए पनि या त नसुन्नु भए पनि, भर्सक नसुन्नु भएको सम्झेर चाहिँ।
अनि अब अनि मलाई चाहिँ कस्तो लाग्छ भने अझै मेरो दिदी बाँचिरहन्, अनि मै पनि केही अब अझै पनि केही मेरो सोचहरू गर्नु पाऊँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
लुगाहरू केही राम्रो दिने, कहीँ घुमाउने सोचहरू, अब अरू त के छ, अब उसको परिवार छैन।
हजुर हजुर
अब हामीलाई हुर्कायो पाल्यो, यसो त्यसो केही खाजापानी दियो, अब हामी सफल हौँ। दिदी पनि अझै बाँचिरहोस् र अझै काहीँ घुमाउने सोचहरू चाहिँ मेरो छ।
हजुर।
अब यसो रमिताको लागि आशा पवित्र
हुन्छ, तपाईँले अब दमकसम्म ल्याउनु सक्नुभयो या त उहाँ अरू मार्फत झर्नु भएको छ भने हामीलाई पनि खबर गर्नुहोस्। हामी हाम्रो तर्फबाट पनि एक दिन यसो एक ठाउँमा चाहिँ घुमाइदिन्छौँ।
हुन्छ। हस् त।
हवस् हजुर। दर्शकवृन्द, उहाँ आमाको आफ्नै भाइ, उहाँको कुराहरू पनि मैले तपाईँहरू सामु राखिसकेको छु। र दर्शकवृन्द, उहाँको परिवारबाट त्यस्तो कुनै पनि अब सहयोगको, दिदीको सहयोगको लागि अपेक्षाहरू गर्नुभएको छैन। तर पनि म भन्छु कि हाम्रो आफ्नो व्यक्तिगत हाम्रो मिडियाको तर्फबाट चाहिँ हाम्रो सोच भनेको उहाँलाई अब एकपट्टिको खुट्टा त अब बाङ्गिएको छ, त्यसकारण अर्को कृत्रिम खुट्टा लगाउन सकिँदैन। दोस्रो खुट्टा सिधा छ, त्यहाँ चाहिँ दोस्रो खुट्टामा चाहिँ कृत्रिम खुट्टा लगाउन सकिन्छ। उक्त खुट्टा लगाइदिने हाम्रो मनसाय हो। त्यति लगाइदियो भने बैशाखी टेकेर केही परसम्म उहाँ जान सक्नुहुन्छ यो वृद्ध अवस्थामा। जसको लागि तपाईँहरू हामीलाई, हाम्रो मिडियालाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने स्वागत छ यहाँहरूलाई, र तपाईँहरू सहयोग गर्नुहुन्छ भने हामी उहाँलाई त्यति गरिदिनेछौँ। र उहाँको परिवार, उहाँको भाइको अगाडि म यो वचन गरिरहेको छु। आज यतिका साथ हाम्रो यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।